आदरणीय दर्शकहरू नमस्ते। कार्यक्रम आजको सन्दर्भमा हार्दिक स्वागत छ। दर्शकहरू, भारतले नेपाली भूभागहरू लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायतका क्षेत्रलाई समेटेर उसको राजनीतिक नक्सा जारी गरेपछि नेपालको सुरक्षाका बारेमा गम्भीर बहस सुरु भएको छ। नेपालले आफ्नो सीमा सुरक्षाका लागि उचित बन्दोबस्त गर्न नसकेको र चासो नदिएका विश्लेषणहरू अहिले गरिएका छन्। भारतले यी क्षेत्र मात्र होइन, अन्य क्षेत्रमा पनि सीमा अतिक्रमण गरिरहेको छ। नेपालका सीमा क्षेत्रका 1500 भन्दा बढी सीमा स्तम्भहरू हराएको बताइन्छ। आज हामी कुराकानी गर्नेछौँ नेपालको सीमा सुरक्षा, भारतले अतिक्रमण गरेका भूमि फिर्ता गराउन चाल्नुपर्ने कूटनीतिक पहल, यसमा गर्नुपर्ने कामहरू लगायतका विषयमा, सुरक्षा सम्बन्धी सीमा सुरक्षा लगायतका विषयमा कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ नेपाली सेनाका पूर्व सहायक रथी सुरक्षाविद डाक्टर उमेश कुमार भट्टराई आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते।
कुराकानी सुरु गरौँ डाक्टर साहब, जस्तो सीमा सुरक्षाका बारेमा नेपालको चासो नपुगेको त देखिन्छ अब, किनभने लिपुलेख कालापानी क्षेत्रमा हाम्रो नक्सामा हाम्रो हुँदाहुँदै पनि हाम्रो उपस्थिति पनि त्यहाँ भएन, भारतले उपस्थिति त्यहाँ जनाउँदै आयो। यो किन भएको देखिन्छ? नेपाली सेनामा अब तपाईँ कार्यरत हुँदाखेरि सीमाका बारेमा, अतिक्रमणका बारेमा कस्तो कुराकानी हुने गरेको थियो डाक्टर साहब?
अब मुख्य कुरो के भन्दाखेरि हामीले चाहिँ नि आफ्नो जमिनको, आफ्नो टेरिटोरीको यसको चाहिँ नि रक्षा हामीले गर्नुपर्ने नै हो, त्यसमा दुई मत छँदै छैन।
हजुर, हो हो
तर जब चाहिँ के भने राज्यले आफ्नो उपस्थिति देखाउँदैन त्यो ठाउँमा भन्दै त्यो अवस्थामा चाहिँ नि अरूले खेल्छन् नै।
हो हो, खेल्छन्,
अब उसले खुला सीमाको पनि फाइदा उठायो र त्यसपछि अब 1962मा जुन किसिमले चिनसँग चाहिँ नि विड्र भइरहेको थियो, पछाडि हटिरहेको थियो, त्यो बेलामा उसले स्ट्राटेजिक एउटा सामरिक हिसाबले महत्त्वपूर्ण जमिन देखेर त्यहाँ अकुपाई गर्यो।
हो हो हो
अब हामीले त्यही बेलामा ल यो हाम्रो जमिन हो, यो हुँदैन भनेर हामीले कम्प्लेन गरेको भए अथवा त्यसको कदम चालेको भए ऊ हट्न बाध्य हुन्थ्यो। अब अहिले त यत्रा समय बिते, हामीले खासै हाम्रो आन्तरिक रूपबाट त हामीले कुरा उठायौँ, तर भारतसँग दरिलोसँग यो मुद्दा राख्ने आँट गरेनौँ।
हो,
त्यो नगर्दाखेरिको परिणाम हो।
अहिले त्यो परिणाम आयो। अहिले पनि सीमा क्षेत्रमा हाम्रो सुरक्षा उपस्थिति निकै कमजोर देखिन्छ नि, होइन?
अब एक्ज्याक्टली अब अहिले चाहिँ के भने सशस्त्र प्रहरी खडा भएपछि उसलाई सीमा सुरक्षाको जिम्मेवारी दिइयो। हुन त अरू पनि जिम्मेवारीहरू दिइरहेको छ।
हजुर,
उसलाई सशस्त्र प्रहरी गण मात्रै सशस्त्र प्रहरी बल मात्रै भनिन्छ होइन। तर मुख्य गरेर के भन्दाखेरि सीमा सुरक्षाको निम्ति डेडिकेटेड फोर्स चाहिँ नि हामीले तोकेनौँ। हुन त सेनालाई पनि कता कता संविधानमा सीमाको सुरक्षा भनेर भनेको छ होइन, तर सेनालाई टास्क गर्नु पर्यो नि त। त्यसको निम्ति के भने राष्ट्रिय सुरक्षा परिषदले जुन सेना परिचालन गर्ने प्रक्रिया छ हाम्रो संविधानले दिएको, त्यो अनुसारले चाहिँ नि राष्ट्रिय सुरक्षा परिषदबाट पास हुनु पर्यो, राष्ट्रपतिले त्यसलाई ओके गर्नु पर्यो, त्यसपछि अनि सेना चाहिँ नि सीमा सुरक्षाको निम्ति जाने हो।
हो हो।
अब सबै ठाउँमा सेना राखेर लडाइँकै अवस्थामा जस्तो गरेर फौजलाई राखिने पनि छैन, किनभने जहाँ संवेदनशील ठाउँ छ त्यो ठाउँमा सेनाको उपस्थिति हुनुपर्छ।
जस्तो नेपाली सेनाको जासुसी विभाग होइन होइन डाक्टर साहब, अब यहाँ पूर्व सहायक रथी, यसले सीमाका बारेमा सूचनाहरू सङ्कलन गरेर सरकार समक्ष पुर्याउने अथवा आफ्नो सेनाभित्र छलफल गर्ने जस्ता कामहरू हुने गर्छन्, गर्थे?
डेफिनेटली हुन्छन् यी कुराहरू। के भने सेनाले आफ्नो तर्फबाट गर्नुपर्ने कामहरूमा कुनै त्रुटि राख्दैन र उसले सल्लाह पनि दिन्छ।
हजुर,
र सल्लाह दिने भनेको कसलाई भन्दाखेरि राष्ट्रिय सुरक्षा परिषद र त्यसपछि आफ्नो रक्षा मन्त्री।
अब प्रधानमन्त्रीले सोध्नुभयो भने डेफिनेटली प्रधानमन्त्रीलाई पनि दिनु पर्यो। अब राष्ट्रपति त उहाँ मुख्य अहिले सुप्रिम कमान्डरै हुनुहुन्छ, उहाँलाई ब्रिफिङ नहुने भन्ने कुरै छैन।
सुप्रिम कमान्डर। हजुर,
सेनाले आफ्नो किसिमले भएका इन्फर्मेसनहरू आफूले प्राप्त गरेका त्यो डेफिनेटली सेयर गर्छ। तर यहाँ समस्या के छ भने त्यसलाई लिएर ओन गरेर कति चाहिँ नि इच्छा शक्ति छ त आफूमा। राजनैतिक इच्छा शक्ति कमजोर भएपछि सम्पूर्ण चिजहरू भद्रगोल हुन्छ। र हामी कहाँ समस्या भनेको राजनैतिक इच्छा छ।
एउटा अब सेनाको महत्त्वपूर्ण भूमिका छ, अब यसबाट अपेक्षा पनि गरिन्छ। यसमा सेनालाई हेर्ने दृष्टिकोण सरकार रै पछि विगतमा फरक फरक भएको अनुभव गरेको छ सेनाले
डेफिनेटली गरेको छ।
गरेको छ।
किनभने जब चाहिँ नि के भने राज संस्था थियो त्यो बेलामा राज संस्थाले सेनालाई ओन गर्थ्यो, सेनाको स्वामित्व लिन्थ्यो।
हजुर हजुर
त्यसपछि कस समयमा चाहिँ नि सेनालाई ओन गरिएन, सेनासँग चाहिँ नि के भन्दाखेरि अलिकति शङ्काको दृष्टिले हेरियो हो कि, र पछिल्लो समयमा गएर अलिकति परिवर्तन हुँदै गयो।
हजुर
तर भए पनि सेनालाई प्रयोग गर्ने विधिमा हामी कता कता चुक्यौँ। कसरी चुक्यौँ भन्दाखेरि राष्ट्रिय सुरक्षा परिषदलाई हामीले राम्ररी त्यसलाई इम्पावर पनि गरेनौँ, त्यसलाई संविधानमा दिनुपर्ने महत्त्व पनि दिएनौँ। एउटा सीमा सेनालाई परिचालन गर्ने हदसम्म मात्र त्यसलाई चाहिँ सिफारिस गर्ने अधिकार दियो। अरू किसिमले त्यसलाई चाहिँ नि थिङ्क ट्याङ्कको रूपमा विकास गर्ने, अब त्यसमा चाहिँ एकाडेमिक डिस्कोर्सका कुराहरू, रिसर्चका कुराहरू हैन, त्यसपछि विभिन्न चाहिँ नि राय सल्लाह दिन सक्ने वर्किङ ग्रुप्सहरू, तिनीहरू बनाउनेपट्टि हाम्रो सरकारले कहिले पनि ध्यान दिएन, न संविधानमै त्यसको परिकल्पना भएको छ।
अब जस्तो अहिले सुरक्षाका लागि हामीले गृह मन्त्रालयका गृहमन्त्रीज्यूका सुरक्षा सल्लाहकारसँग कुराकानी पनि गरेका थियौँ। उहाँले बजेट एउटा समस्या छ, अब हाम्रो चौकीहरूको उपस्थिति नगण्य छ, कालापानी लिपुलेख क्षेत्रमा पनि हाम्रो प्रहरी बस्ने, 6 महिना हिउँ परेपछि फेरि तल झर्ने, अझ हिउँ परेपछि तल झर्ने, हाम्रो उपस्थिति धेरै कमजोर। भारतले 8वटा सुदृढ क्याम्पहरू राखेको छ। यसमा बजेटले काम गरिरहेछ, यो एउटा हाम्रो एउटा समस्या हो अहिले हेर्दा।
होइन, बजेट भनेको प्राथमिकताको आधारमा दिने हो है।
प्राथमिकताको आधार हजुर दिने हो।
अहिले हामीले बजेट चाहिँ नि के को निम्ति प्रयोग गरिरहेछौँ हामी सबैलाई थाहा छ। त्यो छर्ने बाहेक अरू केही काम भएको छैन। विकासका बजेटहरू पनि खर्च हुन सकेका छैनन्। साधारण बजेटमा पनि जुन किसिमले छुट्याउनु पर्ने सुरक्षा जस्तो संवेदनशील कुरोमा फौज राख्न नसकेर यो नेपाल चाहिँ त्यति गरिब दरिद्र भएको जस्तो मलाई लाग्दैन। यसमा खालि के भन्दाखेरि सरकारले प्रायोरिटी कसलाई कति दिने, एउटा चाहिँ नेता बिरामी भयो भनेदेखि उपचार खर्च कति खर्च गर्न सक्छ हैन, र भोलि पर्यो भनेदेखि सुरक्षाको निम्ति चाहिँ खर्च नगर्ने, अनि त्यस्तो कुरो चाहिँ लिएर आएर पब्लिकमा भन्ने कुरो हो र त्यो आफूले काम गर्न नसक्ने है, आफूले बजेट मिलाउन नसक्ने, माग्न नसक्ने।
प्राथमिकताको विषय भयो यो, प्राथमिकता केलाई दिने भन्ने यसमा हाम्रो कमजोरीमा भारतले फाइदा उठायो होइन।
एक्ज्याक्टली, डेफिनेटली।
अब यसलाई त अब जुन लिपुलेख लिम्पियाधुरालाई विवादास्पद विवादित जमिन होइन कि हाम्रो जमिन भनेर यसरी विश्लेषण गर्नुपर्ने अवस्था छ। यसमा फेरि भारतले अहिले दोहोऱ्याएर भारतीय विदेश मन्त्रालयका प्रवक्ताले नेपाली भूभाग हामीले मिचेको छैन, हाम्रो नक्सा सही छ भनेर एक दुई दिन अगाडि मात्र फेरि उहाँको भनाइ आएको छ। यसले के देखाउँछ?
अब यसमा दुईटा कुरो छ है, एउटा इन्ट्रेस्ट बेस्ड, अर्को चाहिँ नि राइट बेस्ड। अब भारतलाई हेऱ्यो भने उसको इन्ट्रेस्ट बेस्डले गर्दाखेरि ऊ त्यो ठाउँ छोड्न चाहँदैन, किन उसको स्वार्थ छ। हामी त्यो ठाउँ हाम्रो हो भनेर हामी लिन खोजिरहेछौँ, किन भन्दाखेरि हामी राइट बेस्ड खोजिरहेछौँ होइन। यो दुईटामा कन्फ्लिक्ट छ अहिले। अब यसलाई मिलाउनको निम्ति टेबलमै बसेर गर्ने हो। हामीले यहाँ विभिन्न लडाइँ लड्ने, सीमामा जाने, खुकुरी लिएर जाने, खुकुरीले भए पनि लड्ने, त्यो कुराहरू केटाकेटी कुराहरू, सम्भवै छैन।
हजुर, एउटा दबाब हुनसक्छ होइन अब सरकारलाई।
होइन, दबाब डेफिनेटली हुनसक्छ। अहिले यहाँ काठमाडौँमा जुन किसिमको चाहिँ नि माहौल बनाएको छ र जसरी हामी नै यहाँ कुरा गरिरहेछौँ, यसले दबाब क्रिएट गर्छ।
हजुर, हो
तर त्यो दबाबले उसले आफ्नो इन्ट्रेस्ट छोड्छ र त्यो त्यत्रो कन्ट्री हो होइन। उसले हामीले चाहिँ चिनसँगको उसको रिलेसन हेरौँ, त्यत्रो समग्र अरुणाचल प्रदेशमा त्यत्रो समस्या छ होइन, सियाचेनमा त्यस्तै छ। तर दुईटाको लडाइँ पनि भयो 1962मा। अस्ति डोक्लामको केस हामीले हेऱ्यौँ, ट्राइजक्सनमा कस्तो किसिमको अवस्था भयो। उनीहरू छोड्न चाहँदैन, छोड्न सक्दैन। अब त्यसमा हाम्रो बुद्धिमानी के हुन्छ त भन्दाखेरि हाम्रो राइट बेस्ड हो, त्यसमा कुनै दुई मत छैन, हाम्रो जमिन हो, उनीहरूले युज गरेका छ। भनेपछि अब हामी नेगोसिएटिङ टेबलमा बसेर हामीले हाम्रो बेस्ट के हुनसक्छ त त्यसको निर्कल गरेर पहिला होमवर्क आफ्नो घरमा गर्नु पर्यो, त्यसपछि उसँग गएर टेबलमा गएर कुरा राख्नु पर्यो सशक्त रूपमा।
हो। अहिले अब नेपालले आगामी पुसको पहिलो सातातिर भारतसँग परराष्ट्र सचिव स्तरीय वार्ता गर्न प्रस्ताव पठाएको भन्ने जानकारी आएको छ। यो कस्तो हो?
होइन, सचिव स्तरमा वार्ता हुने भन्नेको त त्यो रुटिन वर्क हो।
परराष्ट्र सचिव स्तरीय वार्ता?
कतिपय कुराहरूमा हाम्रो चाहिँ नि भारतसँग बाइल्याटरल कन्सल्टेसन ग्रुपै छ, त्यसपछि हरेक तहमा छ।
हजुर,
तल्लो उतापट्टिको उनीहरूको हाम्रो चाहिँ नि सिडिओको लेभलमा होइन।
हो हो
अब अहिले त प्रदेशहरू आए होइन, प्रदेशको कसरी गर्छन् त्यो सङ्घीयताको कारवाहीको सिलसिलामै छ अहिले पनि। उतापट्टि उनीहरूको चाहिँ नि काउन्टर हामीसँगको काउन्टर पार्टहरू, उनीहरूसँगको वाद विवाद त अहिले पनि हुन्छ बाइल्याटरल कन्सल्टेसन ग्रुपको, अनि सचिवको पनि हुन्छ, त्यो मेकानिजमै छ।
हो
अनि त्यसको भरमा छोडिदिएर त हुँदैन। अहिले त यस्तो सिरियस कुरोहरू आइसकेपछि यो त प्रधानमन्त्रीको लेभलमै जानुपर्ने कुरो हो। र म त के भन्छु भने जुन यो इपिजी छ ग्रुप प्रबुद्ध समूहहरूको, त्यसको इम्प्लिमेन्ट किन भएन यत्रो समयसम्म?
हो हो। भारतका प्रधानमन्त्रीले समय दिनु भएन, बुझ्नु।
उहाँले दिनु भएन, ठिक छ, उहाँको कुरो हो। हाम्रो प्रधानमन्त्रीले त त्यसलाई प्रायोरिटी दिएर समय दिनु पर्यो नि त, त्यसका कुरा सुन्नु पर्यो, भारतसँग नेगोसिएट गर्नु पर्यो। अनि
भारतका प्रधानमन्त्रीले बुझेपछि अनि नेपालका प्रधानमन्त्रीले बुझ्ने भन्ने छ नि।
त्यस्तो पनि कुरो हुन्छ र हामी भारतको पछि पछि लाग्ने हो र हाम्रो आफ्नो चाहिँ सिस्टम छ, हामी आफ्नो किसिमले सोच्छौँ।
नेपालका प्रधानमन्त्रीले बुझेर यसलाई सार्वजनिक
अब त्यो भन्नुपर्छ के भने मैले बुझेँ, अब म सार्वजनिक गर्नलाई मलाई प्रेसर छ, अब तपाईँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न त्यो चाहिँ नि तपाईँको कुरो हो, म चाहिँ सार्वजनिक गर्दैछु।
गर्ने।
हामी सार्वभौम देश हो,
हजुर, यो प्रबुद्ध समूहको जुन रिपोर्ट छ त्यसले धेरै चिज समेटेको छ भनिएको छ।
सुनिन्छ
यद्यपि सुनिन्छ, यद्यपि अब त्यो बाहिर नआउन्जेल के के छ भनेर कसैलाई पनि थाहा छैन, तर त्यसले धेरै चिजहरू सीमा समस्यादेखि समेटेको भनिन्छ। यो भारतले प्रधानमन्त्री मोदीलाई त्यो त्यति बुझ्ने समय उपलब्ध नभए त अवश्य होइन, उहाँले पछि सारिराख्नु भएको हो, प्रष्टै छ।
डेफिनेटली होइन। त्यसका कन्टेन्टहरू भित्री रूपबाट दुवै प्रधानमन्त्रीलाई थाहा भइसक्यो।
दुवै थाहा छ, दुवै देशले मिलेर बनाएको, दुवै पक्षका प्रबुद्ध व्यक्तित्वहरू बसेर बनाएको, यसमा भारतले चासो नराख्नु, यसलाई आलटाल गर्नुको पछाडि के हुन सक्छ?
अब यो मैले रिपोर्ट त हेरेको छैन, मेरो पनि अनुमान हो।
अनुमान हो।
सबभन्दा ठुलो मलाई चाहिँ के लाग्छ भने ओपन बोर्डर,
हजुर,
ओपन बोर्डर भारत राख्न चाहन्छ, हामी त्यसलाई चाहिँ नि रेगुलेट गर्न चाहन्छौँ। अनि हाम्रो मधेसमा जति पनि हाम्रा चाहिँ नि नेपालीहरू बसेका छन् उनीहरूमा के भन्दाखेरि एउटा फिलिङ के छ भने रोटी बेटीका सवाल भनेर लिएर आउँछन् है। अब रोटी बेटीका सवाल चाहिँ नि हो, हाम्रो रिलेसन छ, पिपुल टु पिपुल रिलेसनमा हाम्रो उच्च स्तरको रिलेसन छ, तर त्यसलाई हामीले के भने मुलुकको हिसाबले हेऱ्यो भनेदेखि हामी त छुट्टै मुलुक हो नि, हामी कमजोर किन भइरहेछौँ भन्दाखेरि त्यो ओपन बोर्डरबाट हामीलाई जति फाइदा हुने हो त्योभन्दा बढी इन्डियालाई फाइदा छ।
हजुर,
हामी त किनेर लिएर आउँछौँ कुनै चिज, उस भारतको हामी मार्केट भएको छौँ, हामीले बेच्ने कुरो त केही पनि छैन। हामीले बेच्ने भनेको त म्यान पावर हो।
हो,
ठिक छ, म्यान पावरको निम्ति पासपोर्ट बनाएर वर्क पर्मिट लिएर श्रम मन्त्रालयबाट स्वीकृत गरेर अहिले जसरी हामी मलेसिया गल्फ कन्ट्रीमा जान्छौँ त्यसै गरी भोलि भारतमा पनि जाउँला। अहिले ओपनली गइरहेछन् भनेर भोलि त्यसलाई रेगुलेट गर्दैमा कुनै समस्या आउने भन्ने त कुरो छैन, होइन। अर्को कुरो के भने त्यहाँ प्रश्रय कसले पाछ त भन्दाखेरि स्मगलरहरूले पाछ, क्रिमिनलहरूले पाछ। अनि क्रिमिनललाई हामी सहयोग गरिरहने, अनि भारतले हामीलाई बेला बेलामा भन्छ चाहिँ तेरो कन्ट्रीबाट सर्टेन चाहिँ टेरोरिस्ट ग्रुपहरू छिर्यो, हामीलाई समस्या भयो। त्यसको निम्ति त पहिला त बोर्डरलाई सिल गर्नु पर्यो नि त। अब त्यो गरिसकेपछि त्यहाँबाट चाहिँ नि कुन मोडालिटिजमा हामीले हाम्रो पिपुलहरूको मुभमेन्टलाई मिलाउने भन्ने कुरो त हामीले डिसाइड गर्ने कुरो हो।
जस्तो जस्तो साहब, एउटा अहिले नेपाल भारत सीमा रक्सोल, यता बेलिया सुनौलीतिर 2 घन्टा समस्या आयो भने यहाँ उपभोग्य सामानहरूमा भाव वृद्धिदेखि लिएर पेट्रोलको लाइन सुरु हुन्छ। यस्तो अवस्था रहिरहनु दुर्भाग्यपूर्ण होइन। यसले यहाँले भन्नुभयो जस्तो अहिले चर्चा गरिन्छ, सीमा बन्द गर्नुपर्छ, यसले हामी नेपाललाई फाइदा हुन्छ भनेर भनिन्छ। तर जे तस्बिर अहिले यथार्थमा देखिएको छ, भारतबाट प्याज आएन भने हाम्रो प्याज महँगो, अनि चिनबाट प्याज आएपछि फेरि अलिकति भाउ घट्ने, हाम्रो स्थिति कति यो आयो भने के होला यो?
तर होइन, मुख्य कुरो के भन्दाखेरि हामीले ट्रेड नगर्ने भनेको होइन, ट्रेड गर्ने, हामी पैसा तिरेर लिएर आउने हो। उसले अहिले पनि हामीलाई त्यसै दिएको छैन है।
छैन,
हामी ट्रेड गर्ने, ट्रेडको निम्ति त्यसलाई सहज पनि गर्ने, तर सीमालाई क्लोज गर्ने। इन्ट्री पोइन्टहरू कतिवटा चाहिन्छ, जस्तो अहिले चिनसँग हामीले 8वटा 10वटा कतिवटा चाहिँ नि चिनले एप्रुभ गरेका छ, त्यसलाई हामी खोल्छौँ भनेका छौँ, हामी अगाडि बढ्छौँ भनेका छौँ।
नाकाहरू हो।
हामीले ट्रेड एन्ड ट्रान्जिट प्रोटोकल पनि सही गरिसक्यौँ, इम्प्लिमेन्ट हुन अलिकति ढिलो भइरहेछ। अब यसमा चाहिँ नि छिटो गर्नु पर्यो, एउटा पक्ष। अर्को कुरो भारतसँग पनि त्यही मोडालिटिजमा जान सकिन्छ जसरी अहिले चिनसँग भइरहेछ।
यहाँले भन्नुभयो जस्तो इपिजी प्रबुद्ध समूहको रिपोर्ट नबुझ्नको एउटा त्यो सीमा बन्द गर्ने एउटा सुझाव पनि दिएको हुनसक्छ भन्ने यहाँले अनुमान। अब जुन सीमाङ्कन गर्ने बेलामा अब नेपाल भारत बिचका थुप्रै ठाउँमा अब दुवै पक्षका सर्वे टोलीहरू बसेर यी समाधान गर्ने क्रममा छन्। अब मुख्य रूपमा कालापानी र सुस्ता रहेको छ, अन्य ठाउँमा पनि समस्याहरू छन्। यसमा नेपाली सेनाका अधिकृतहरू पनि समावेश हुन्छन्, पहिला हुन्थे, तर तिनको भूमिका त्यति खासै नहुने
होइन, पहिला हुन्थे, होइन, भूमिका नहुने भन्ने कुरै छैन।
भने।
नेपाली सेनाका अफसरहरूलाई जुन किसिमले टास्क दिएर पठाइया हुन्थ्यो, उनीहरूले त्यसलाई भएको छ कि छैन, नेपाली सीमाको रक्षा भएको छ कि छैन, र त्यसलाई कन्फर्म गर्थे, त्यो रिपोर्टिङ हुन्थ्यो।
हजुर हजुर,
अघि यहाँले कुरा निकाल्नुभयो नि जासुसको कुरो, त्यसले मोटामोटी जासुसीको पनि काम गर्छ त्यो।
हो हो
उसले एकदम त्यहाँ म मिलिट्री मान्छे हुँ, मैले सेनाको युनिफर्म लगाएर काम गर्नुपर्छ भन्ने हुँदैन।
हो
मन पो सेना हुनु पर्यो, युनिफर्मले मात्रै सेना हुने होइन। काम गर्छ, पहिला पनि भइरहेको थियो, अहिले पनि के भने सीमाको कुरा गर्ने बित्तिकै नेपाली सेनालाई इन्भल्भ गर्नु अति आवश्यक हुन्छ। र अहिलेको अवस्थामा सशस्त्र प्रहरीलाई पनि गर्नु पर्यो, सशस्त्र प्रहरीको रोल मोडिफाई गर्नु पर्यो, त्यसलाई बढाउनु पर्यो, त्यसलाई राइट कन्ट्रोलको निम्ति जो भनेर राखेको छ त्यसको ठाउँमा राइट कन्ट्रोलको निम्ति जनपद प्रहरीमै एउटा चाहिँ निकाय खडा गरे भइगयो नि।
हो।
कतिपय कुराहरूमा चाहिँ दुईटाको विमति पनि भएको हामीले सुनेका छौँ, त्यो अवस्था त रहँदैन।
अहिले हो,
सशस्त्र प्रहरीलाई टोटल्ली चाहिँ के भने सीमाको सुरक्षा गर्ने प्यारामिलिट्री फोर्सको रोलमा किन नलैजाने? अझै पनि हामी कुरेर बसिरहने हो र?
एउटा नेपाली सेनालाई अब जनशक्तिको कुरा आउँछ कहिलेकाहीँ, अब कहिलेकाहीँ बजेटको कुरा आउँछ। नेपाली सेनालाई यो फास्ट ट्र्याक जस्ता ठुला आयोजनामा संलग्न गराएर लैजानु कति कति उपयुक्त हो?
होइन, अब सेनाले त्यस्तो ठाउँमा हात हाल्ने हो जहाँ चाहिँ नि हजुर
जस्तो अब एकदम विकट हुम्ला जुम्ला कालीकोटमा त्यो जहाँ काम हुन सक्दैन त्यसमा पोइन्टहरू खोल्ने, भिरहरूमा बाटो खोल्ने, यस्तोमा सेनाको प्रयोग हुन सक्छ।
हो, एक्ज्याक्टली
अनि तर फास्ट ट्र्याक जस्तो यसमा सेनालाई अल्मल्याउनु ठिक हो जनरल?
एक्ज्याक्टली होइन, वास्तवमा के भने फास्ट ट्र्याकमा बुट प्रणालीमा बन्न खोजेको हो।
हजुर
त्यसमा भारतको चाहिँ नि कुन कुन इन्ट्रेस्टेड ग्रुपहरू आए, उनीहरूले जुन किसिमले चाहिँ नि प्रपोजल पेस गरे, त्यो प्रपोजल त्यति बेलाको सरकारलाई मान्य भएन र उनीहरूले सेनाले गर्न सक्छ कि भनेर सेनालाई रिक्वेस्ट गरेपछि सेनाले ठिक छ। अब जब चाहिँ नि के भन्दाखेरि आफूले आफ्नो मुलुकलाई फाइदा हुँदैन र मुलुकको निम्ति गर्नुपर्ने छ, इन्टरनेसनल बिडरहरूले चाहिँ नि अलिकति स्वार्थले गर्दाखेरि हामीले एक्सेप्ट गर्न सकेनौँ। जस्तो बुट प्रणालीमा चाहिँ नि एउटा भेहिकल त्यो बाटोबाट हाइवेबाट प्लाइ गर्यो भने 2200 2400 रुपियाँ तिर्नुपर्ने, 30 वर्षसम्म उसले ओन गर्ने, 30 वर्षपछि हामीलाई बुझाउने। त्यो गर्दाखेरि त हाम्रो नेपालीको क्षमताभन्दा माथिको कुरा आयो भन्ने कुरो आएर नेपाली सेनालाई प्रपोज गरेको जस्तो लाग्छ मलाई।
हजुर हजुर
त्यो हिसाबले अब सेनाको क्षमता, सेना कन्ट्र्याक्ट चलाउने पनि होइन, होइन, सेनाले खालि के भने कोअर्डिनेट गर्ने र त्यसलाई ओभरसाइट गर्ने, सुपरभाइज गर्ने र त्यो काम छिटो गराउने, गर्नलाई त कन्ट्र्याक्टरले नै गर्ने हो, अरू कन्ट्र्याक्टर लिएर आउने नै हो।
हो हो हो
जस्तो अहिले हाई ब्रिजको कुराहरू आइरहेछ, होइन, टनलको कुरा आइरहेछ, हाम्रो अनुभव छैन, हामीले इन्टरनेसनल एक्सपर्टहरू झिकाउनै पर्छ, सेनाले होस् वा जसले झिकाओ। तर त्यसको निम्ति के भने इच्छा शक्ति स्पष्ट हुनु पर्यो। त्यसको निम्ति के भने त्यसले खर्च गरेको त्यसलाई ओभरसाइट गर्ने, त्यसलाई हेर्ने, सुपरभाइज गर्ने, मोनिटरिङ गर्ने, इभ्यालुएसन गर्ने, यी जे जे प्रक्रियाहरू छन् सिभिलियन अथोरिटीले गर्न पर्यो। त्यो सेनाको भरमा मात्रै छोडेर हुँदैन।
हो हो
त्यो गरेर त्यो बजेट ठिक ठाउँमा गएको छ कि छैन त्यसलाई हेर्नु पर्यो। जहाँसम्म मलाई लाग्छ सेनाले यसमा सचेत छ र अहिले भर्खरै पनि न्युजमा आइरहेछ त्यसका प्रोजेक्ट इन्चार्जलाई कारवाही गर्न लागिरहेछ सेनाले।
हो हो
अब यसको निम्ति के भने राजनैतिक इच्छा शक्ति बलियो हुनु पर्यो र राजनैतिक निर्णयकर्ताहरूमा एउटा के फिलिङ आउनु पर्यो भने यो मुलुक सबैको हो, पैसा खाने मात्रै उद्देश्य होइन।
भन्ने छैन आउनु पर्यो। एउटा अब जस्तो अहिले यो विषयलाई सबैले कूटनीतिक माध्यमबाटै समाधान गर्नुपर्छ भन्ने चौतर्फी आवाज नै छ, गर्नुपर्ने पनि त्यही नै हो। तर अब भारत जुन किसिमबाट आफूलाई स्थापित गर्ने प्रयास गरिराखेको छ, उसको सैन्य शक्तिदेखि लिएर अन्तर्राष्ट्रिय मञ्चमा उसको पहुँच र एउटा राष्ट्रवादको नारा, यसलाई हेर्दा भारतले हाम्रो अतिक्रमित भूमि छोडिदेऊ भनेर जुन आह्वान भइराखेको छ त्यसलाई सहज रूपमा लिन सक्ने सम्भावना कति देखिन्छ?
म त सहज रूपमा लिन सक्ने सम्भावना देख्दिनँ। मैले त्यही भएरै अघि चाहिँ नि इन्ट्रेस्ट बेस्ड र चाहिँ नि राइट बेस्डको कुरा निकालेको हुँ, होइन। अब हामीले भारतलाई कन्भिन्स गर्न सक्यौँ भने जुन किसिमले चाहिँ नि लिपियाधुरा, लिपुलेक, होइन, कालापानी त्यो एरियाहरू प्रयोग भइरहेछ, भारतले युज गरिरहेछ त्यसलाई, त्यसको सट्टामा हामीले अरू कुनै हामीलाई पाएक पर्ने, हामीलाई राम्रो हुने त्यसको सट्टापट्टा माग्न चाहिँ नि सकिन्छ। जसरी चाहिँ नि भारतले अलि अगाडि 2015मा इन्क्लेभहरू मिलाउने सिलसिलामा चाहिँ नि बङ्गलादेशसँग उसले सर्टेन सम्झौता गर्यो, देखायो।
अलिकति उदारता देखायो त्यति बेला, होइन? होइन
111वटा इन्क्लेभहरू चाहिँ नि भारतपट्टि रहेछ, 51वटा चाहिँ नि बङ्गलादेशपट्टि रहेछ।
हो
त्यसलाई समग्रमा चाहिँ के भने बङ्गलादेशलाई फाइदा हुने किसिमले भारतले छोडिदिएको पनि हामीले दृष्टान्त देखिरहेछौँ।
हो
त्यसो हुनाले हामीले पनि त्यो लाइनमा सोच्ने हो कि त्यो बुद्धिमानी हुन्छ कि, किन भन्दाखेरि हामीले आफ्नो मुलुकको फाइदा, आफ्नो जनताको, नेपाली जनताको समग्र फाइदा हेर्ने हो। त्यसको निम्ति हामीलाई सबभन्दा राम्रो मैले देखेको हुन त यो उठान भइसकेको विषय हो। अब राधिकापुरको बाटोको कुरा आउन सक्छ, हामीले बङ्गलादेशसँगको कनेक्टिभिटी बढाउने कुरा आउन सक्छ, बे अफ बङ्गालसम्म हाम्रो रिच बढाउन सक्ने कुरा आउन सक्छ।
हो हो
त्यसमा हामी बार्टर गर्ने कि हामी एक्सचेन्ज गर्ने हो कि, त्यो लाइनमा पनि हामीले सोच्नुपर्छ। न कि भारतसँग चाहिँ नि लडाइँमै लड्ने, हामी वीर हो, हामी लड्नै पर्छ भनेर त्यत्रो एउटा चाहिँ नि शक्तिशाली मुलुकसँग हामीले जोरी खोज्न गयो भने भोलि गएर हामीलाई नै बेफाइदा हुने हो।
हो लडाइँ लड्ने कुरो आएन अहिलेको अवस्थामा, होइन? अब
नेगोसिएसनको टेबलमै बसेर यसको निर्णय हुनुपर्छ है, बुद्धिमानी त्यही नै हुन्छ।
यहाँले भन्नुभए अनुसार प्रधानमन्त्रीलाई लेभलमा, प्रधानमन्त्री स्तरीय वार्ता
अरू लेभलमा यो कुरा गरेर कामै छैन, किनभने सचिवको लेभलबाट हामीले देखिसकेका छौँ यो त रुटिन एफेयर हो, रुटिन जस्तो भएर जान्छ। अनि भारतले पनि यसलाई केही रेस्पोन्स गर्दैन, उसको रेस्पोन्स त हामीले देखिरहेको छौँ, यो हाम्रो जमिन हो, हामी छोड्दैनौँ। उसले कुनै आफ्नो परिवर्तन गरेका छैन।
छैन, कुरोमा कुरो दोहोऱ्याएर पनि उसले चाहिँ नि यो हाम्रै भूमि हो भन्ने नै भन्ने
एक्ज्याक्ट। त्यसले गर्दाखेरि अब के भने एउटा भाइब्रेन्ट तरिकाले, एकदम असरदार तरिकाले यो मुद्दालाई बनाउनै पर्यो र यसलाई चाहिँ के भन्दाखेरि अगाडि बढाउनको निम्ति त्यस्तै समूहहरूको गठन गर्नुपर्छ।
वार्तालाई घनीभूत बनाउनु पर्यो।
सक्षम नेपालीहरू नभएका होइनन्, सबै चाहिँ के भने सत्ता पक्षकै हुनुपर्छ भन्ने छैन, प्रतिपक्षको पनि हुनसक्छ होइन। प्रतिपक्ष भनेको पनि यही मुलुकको हो, अरू जोसुकै होस्, यो मुलुकलाई माया गर्ने, यो मुलुकलाई आफ्नो सम्झिने नेपाली जो पनि हुनसक्छ, त्यसलाई समेटेर लान सक्ने त्यो किसिमको उदारता प्रधानमन्त्रीले पनि देखाउनुपर्छ।
एउटा जस्तो अब भारतले मानेन भने, अब मान्ने सम्भावना यद्यपि कम छ, सबै नेपाली जनताको सबै राजनीतिक दलहरूको पनि यसमा सर्वपक्षीय सहमति भएको छ। यद्यपि पछिल्लो पटक फेरि दलहरू आरोप प्रत्यारोपमा उत्रिन थालेको देखिएको छ। मानेन भने के गर्ने?
अब मानेन भने यहाँ धेरै कुराहरू धेरैले चाहिँ के भने अन्तर्राष्ट्रिय अदालतको ढोका ढकढकाउने पनि कुरो भन्छन् होइन।
अब यहाँले भन्नुभएको
हुन त मैले पनि आर्टिकल लेख्दाखेरि त्यो कुरो उल्लेख गरेको छु, त्यो एउटा अप्सन हो र त्यहाँ गएर हामीले चाहिँ नि कति हाम्रो भोइस अन्तर्राष्ट्रिय अदालतमा सुनिन्छ त्यो पनि हामीले विचार गर्नुपर्छ। दृष्टान्तहरू धेरै छन् है। मैले अघि राइट बेस्ड र इन्ट्रेस्ट बेस्डको कुरा राखेँ, त्यसै होइन। एउटा इक्जाम्पल चाहिँ नि स्पार्टी आइल्यान्डकै हामी कुरा गर्न सक्छौँ, जसलाई चाहिँ नि 6वटा मुलुकले क्लेम गरेको छ, इन्क्लुडिङ मलेसिया, फिलिपिन्स, त्यसपछि भियतनाम, चाइना, ब्रुनाई है, ताइवान। हुन त ताइवान हामीले त इन्टिग्रल पार्ट अफ चाइना नै भनिरहेछौँ होइन।
चाइना भनिरहेको हजुर
त्यो हिसाबले चाहिँ के भने 6वटा मुलुकहरूले क्लेम गरिरहेछन्, त्यसमा चिनले सोलो आफ्नो क्लेम गरेको छ र त्यो साउथ चाइना सीलाई समग्र मेरो एरिया हो भनेर उसले दाबी गर्छ।
हजुर
त्यो अवस्थामा मुद्दा अन्तर्राष्ट्रिय अदालतमा पुग्यो। अन्तर्राष्ट्रिय अदालतले यो चिनको होइन भनेर भन्यो, तर चिन छोड्न चाहँदैन, ऊ छोड्दैन, किनभने यो इन्ट्रेस्ट ग्रुप हो ऊ, र ऊ बलियो छ।
हो
र त्यहाँ चाहिँ के भने कन्फ्लिक्ट को बिचमा छ त भन्दाखेरि जनरली अमेरिका र चाइनाकै हो कन्फ्लिक्ट हुने भने होइन।
चाइनाको।
तर अरू अरू जिल्ला, अरू अरू सानसाना कन्ट्रीहरू पनि त्यसमा मिसिन्छन् नै, उनीहरूको पनि सानो इन्ट्रेस्ट त छ नै। भनेपछि हामीले एउटा दृष्टान्त त्यो देखिरहेछौँ। त्यसै गरेर अरू पनि धेरै दृष्टान्तहरू छन्। अन्तर्राष्ट्रिय अदालतमा मुद्दा पुगेपछि साना कन्ट्रीहरूको नसुनिएको, जस्तो भारत पाकिस्तानको केसमा 1971मा कतिवटा 3-4वटा चाहिँ नि मुद्दाहरू परेका रहेछ। त्यसमा पाकिस्तानले त केही पाएन, भारतले त पेलाइ पेलाइ गर्यो। अहिले काश्मीरको अवस्था हेर्नुहोस्, काश्मीर त्यो 4वटा लडाइँ लड्या होइन, तर अहिले पिओके पनि भारतले क्लेम गरेको छ। भनेपछि त अब पाकिस्तान त फेरि पनि अन्तर्राष्ट्रिय अदालतमा जाला होइन। अब उसको फेरि यो अन्तर्राष्ट्रिय अदालत भन्ने कुरो चाहिँ नि अचम्मको रहेछ। मैले यसो हेर्दाखेरि कस्तो भन्दाखेरि अब विभिन्न कन्ट्रीबाट गएका छन्, उनीहरूको आफ्नो कन्ट्रीको कुरा आएपछि उनीहरू ढ्याप्प आफू त्यही किसिमले भइहाल्छन् होइन।
हजुर
त्यसै गरेर अनि कन्फ्लिक्टिङ नेसनको पनि जो बलियो छ त्यसैले इम्पोज गर्छ। भनेपछि त के भने हाम्रो जस्तो मुलुक जसको चाहिँ के भने नेपालीहरू खासै त्यो इन्टरनेसनल फिल्डमा पुगेका छैन, अथवा जहाँ चाहिँ के भने डिसिजनलाई चाहिँ नि म्यानिपुलेट गर्न सक्ने अथवा डिसिजनलाई चाहिँ यो गलत भयो भन्न सक्ने त्यो लेभलमा हाम्रो नेपालीहरू पुगेका छैन।
डिसिजन उपस्थिति छैन।
त्यो नभएको अवस्थामा हामी चाहिँ नि अन्तर्राष्ट्रिय अदालतको ढोका ढकढकाउन गयौँ भनेदेखि भोलि भारतले उसको रिच पनि छ, उसले पुर्याउनु पनि सक्छ, उसले बोल्न पनि सक्छ। भोलि गएर त हाम्रो भोइस कसले सुन्ने?
हो
यो चाहिँ यथार्थ कुरो हो। त्यसै हुनाले यो कुराहरूलाई पनि हामीले मध्यनजर राख्नुपर्छ। अन्तर्राष्ट्रिय अदालतमा जाने अप्सन त हो, तर त्यसबाट हामीलाई कति फाइदा हुन्छ।
अथवा हामी कति त्यसलाई आफ्नो पक्षमा लिएर आउन सक्छौँ, यो चाहिँ नि शङ्काकै विषय जस्तो लाग्छ मलाई।
त्यस्तो एउटा जस्तो हामीसँग यथेष्ट प्रमाण त छन् नि होइन, सब हामीसँग हामी जनगणना गरेको, तिरो तिरेको
हाम्रो जमिन हो भन्ने कुरोमा त केही शङ्कै छैन।
शङ्कै छैन,
भारतले नमाने पनि हामीसँग ब्रिटिस इस्ट इन्डिया कम्पनीको 1816 पछिका जति पनि सिरिजमा निस्केका नक्साहरू छन् त्यसले सबैमा त्यो जमिन हाम्रो देखाउँछ, राइट बेस्ड हो, तर यहाँ इन्ट्रेस्ट बेस्डले पेलेको छ।
नक्साहरू छ। हजुर, त्यो अब त्यो सो क्षेत्रमा पनि भारत र चीन बीच जुन लिपुलेखलाई व्यापारिक नाका र सांस्कृतिक आदान प्रदानको नाका बनाउने सहमति भयो 2015मा, त्यसपछि पनि समिति गठन भयो, त्यसले रिपोर्ट दियो। महाकाली सन्धिपछि पनि सो क्षेत्रको अवलोकन गर्न संसदीय समिति गएर अवलोकन भ्रमण गयो, त्यसले पनि रिपोर्ट दियो होला। हामी यो बाहिर चर्चा आएपछि मात्रै तात्नुको पछाडि बाहिर अब हल्ला भयो, प्रेसमा आयो, विद्यार्थीहरू सडकमा उत्रिए, यसपछि मात्रै तात्ने प्रवृत्ति अलि अलि लामैदेखि भयो। ती रिपोर्टहरू हामी अध्ययन गर्दैनौँ र त्यसपछि संवेदनशील नभएको देखिन्छ होइन। हाम्रो हाम्रो
हामीले हरेक कुरालाई राजनैतिक एङ्गलबाट मात्रै हेऱ्यौँ र राजनीति फाइदा लिने हिसाबले मात्रै सोच्यौँ, त्यसले गर्दाखेरि समस्या भयो। अब हामी यसो विचार गरेर हेरौँ, जुन किसिमले चाहिँ नि लिपुलेखलाई मल्टी मोडल ट्रान्जिट हबको हिसाबले चाहिँ नि सुरु गर्ने भनेर 2015मा दुईटा राष्ट्रले, प्रेसिडेन्ट सी जिनपिङ यतापट्टि प्राइम मिनिस्टर मोदी दुईटाले गरे।
हो, हजुर,
त्यसपछि हामी चाहिँ नि यहाँ झस्क्यौँ, हामीले प्रोटेस्ट पनि गऱ्यौँ।
हो,
अनि चिनले के भन्यो भने त्यसमा हाम्रो ओभरसुट भएछ, ओभरलुक भएछ भन्ने कुरोसम्म त्यतिसम्म एक्सेप्ट गर्यो, भारतले त्यसलाई रेस्पोन्स गरेन होइन। अब त्यो अवस्थामा अहिले पछिल्लो समयमा आएर 2+1 को कुरा आयो। भनेपछि हाम्रो प्रधानमन्त्रीले हामी 2+1 मान्दैनौँ, हामी 3 हाम्रो एउटा स्ट्याटस हुन्छ भनेर उहाँले क्लेम गर्नुभयो। तर उनीहरूले त पहिल्यै डिसाइड गरे नि त 2+1 भनेर।
हो,
हामीलाई त वानमा सिँगै राष्ट्रको रूपमा त उनीहरू हेर्न चाहँदैन, एक्सेप्ट गर्न चाहँदैन। अब यसमा सी जिनपिङको एउटा स्टेटमेन्ट हामीले विचार गरौँ, जुन चाहिँ रसियामा भिजिटको बेलामा उहाँले भन्नुभएको थियो। उहाँले के भन्नुभएको छ त भन्दाखेरि स्ट्राटेजिक पार्टनरसिपको कुरा गर्नुभएको छ। फर स्ट्राटेजिक इन्टरेक्सनबाट स्ट्राटेजिक पार्टनर बनाएर हामीले चाहिँ हिँड्नुपर्छ भन्ने कुरा आएको छ। र उहाँले केमा फोकस गर्नुभयो त भन्दाखेरि अब हामीले कुनै पनि राष्ट्रहरूसँग सम्बन्ध बढाउँदाखेरि पार्टनरभन्दा चाहिँ नि बढी तर एलाइजभन्दा कम,
हजुर, हो।
more than partner but less than ally, त्यो किसिमको रिलेसनमा हामी अरू राष्ट्रसँग हिँड्छौँ भन्ने लाइनमा सी जिनपिङले भन्नुभयो। जुन यो स्ट्राटेजिक पोइन्ट अफ भ्यूले हामीले चिनको र भारतको बुझ्नको निम्ति यति इसारा काफी छ, तर हामी किन बुझ्न चाहँदैनौँ?
अहिले अब नेगोसिएसन वार्ताको टेबलमा बस्दाखेरि सप्रमाण दरिलो रूपमा नेपाल प्रस्तुत हुन सक्ने त अवस्था छ नि होइन।
छ
नेपाल पनि सार्वभौम राष्ट्र, ठुलो सानो होला, भारत ठुलो, चीन
right based point of view चाहिँ नि हामी कहाँ स्ट्रङ छ।
स्ट्रङ छ, तर त्यो स्ट्रङ पोइन्टको कति मान्यता हुन्छ भन्ने विषय चाहिँ नि
अब हामीले सुरुदेखि त्यसलाई छोड्यौँ है, छोड्यौँ।
सुरुदेखि चढ्यो।
1953मा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि इन्डियन मिसन नेपाल छिर्यो। त्यसलाई फिर्ता पठाउन कति गाह्रो भयो नेपाललाई।
चेक पोस्टहरू बने नेपालमा धेरै ठाउँमा।
झन्डै 26 सालमा गएर मात्रै कीर्तिनिधि विष्टको र राजा महेन्द्रको पहलमा तिनीहरूलाई चाहिँ फिर्ता पठायो।
हजुर
तर कालापानी पनि फिर्ता पठाउन सकिएन। किन सकिएन भन्दाखेरि स्ट्राटेजिकली स्ट्रङ थियो, उसले पनि बार्गेन गर्यो होला अथवा चाहिँ नि के के भयो त्यो भित्री रूपबाट जुन पब्लिकमा आएन होइन।
हजुर,
तर कुरा नभएका अथवा चाहिँ नि हाम्रो राज्य संस्थाले त्यति बेला राजा महेन्द्रले त्यसलाई प्रेसर नदिएको भन्नेमा म विश्वस्त छैन, किनभने म हाम्रो
राजा महेन्द्रले दिएको भन्ने त यो हल्का टिप्पणी होइन।
होइन हल्का टिप्पणी त्यो पनि प्रमाण बिनाका, होइन?
प्रमाण बिनाका।
कि त प्रमाण छ, कुनै ठाउँमा कुनै पेपर छ भने त्यसलाई प्रस्तुत गर्नु पर्यो, नत्र मलाई मन पर्दैन थियो राजा महेन्द्र त्यही भएर मैले कमेन्ट गरेँ भनेर त्यस्तो किसिमको कमेन्टले अब नेपाली जनताले मान्दैन, त्यो हामीले भन्नु हुँदैन। कि त हामीसँग प्रमाण छ भने हामीले सोध्यो,
अब अहिले अब यो धेरै लामो विवाद भन्ने साथै कहाँ समाधान हुन्छ र भन्ने पनि एउटा आधार हुन सक्दैन, होइन? होइन,
हुन सक्दैन। अब यसमा कस्तो भन्दाखेरि त्यो जमिन हाम्रो हो, त्यसमा कुनै शङ्कै छैन है। अब यसमा कि त हामीले बेलायतलाई मिडिएसनको निम्ति रिक्वेस्ट गर्नु पर्यो, बेलायतले मान्नु पर्यो, बेलायत आउनु पर्यो। बेलायतले चाहिँ के भने भारतको एगेन्स्टमा र नेपालको फर्ममा सत्यको हिसाबले मात्रै चाहिँ त उसले डिसिजन गर्दैन, उसले त इन्ट्रेस्ट ग्रुप हेर्छ, को कति बलियो छ, उसलाई के इन्टरनेसनल फोरमहरूमा कसले बढी सहयोग गर्न सक्छ त्यो हिसाबले हेर्छ। भोलि उसले मिडिएसनमै गएर हामीले उसलाई लिएर आयो भने पनि उसले हाम्रो फर्ममा देला नदेला, अब यी कुराहरू निस्केपछि धेरै कुरा निस्किन्छ,
छन्। एउटा जस्तो अब सीमा विवाद छिमेकी राष्ट्रहरूसँग धेरै ठाउँमा धेरैको छ, अघि यहाँले उल्लेख गर्नुभयो र धेरै समाधान पनि हुँदै गएका
धेरै छ, भएको छ
छन्, हाम्रो समाधान गर्न अहिले कठिन देखियो नि, होइन?
होइन। कठिन म त त्यस्तो देख्दिनँ, किन भन्दाखेरि भारतलाई कन्भिन्स गराउने हो हामीले, मैले अघि नै प्रपोज गरेँ नि होइन।
हजुर,
अब त्यो कुरा चाहिँ नि एकदमै गहन कुरो हो, त्यो उच्च स्तरको राजनैतिक इच्छा शक्तिबाट मात्र सम्भव छ होइन।
हो
त्यसको निम्ति उहाँलाई सपोर्ट गर्ने त्यो किसिमको बडीहरू हुनु पर्यो, अनि कुरा त्यही किसिमले राख्नु पर्यो र त्यो गर्यो भनेदेखि भारतलाई कन्भिन्स बनाउँछ। बङ्गलादेशसँग उसको चाहिँ नि 1974 देखिको समस्या अहिले आएर 2015मा समाधान भयो भने हाम्रो समस्या समाधान हुँदैन भन्ने कुरो होइन। त्यसमा के भने भारतले त्यसलाई एक्सेप्ट गर्नु पर्यो होइन।
हो
उसले दिँदै दिँदैन, उसका समस्याहरू छन्, सेभेन सिस्टर्सहरू जुन स्टेटहरू त्रिपुरा मेघालय जुन जुन छन् त्यो उसको छुट्टै हुन्छ भन्ने कुराहरू निस्क्यो भने त्यसलाई कसरी मिलाउने होइन। त्यो इन्टरनेसनल चाहिँ नि हाइवे बनिसकेपछि त्यसमा सबैले प्रयोग गर्न पाउने, भारतले आफ्नो कुन मोडालिटिजमा छोड्ने हो त्यो मोडालिटिजहरूमा हामी जाउँ न, जबकि पहिले नै चाहिँ नि त्यो प्रपोजै नगरिकन भारतले कसरी छोड्न सक्छ, कसरी हामीलाई राधिकापुरको बाटो दिन्छ, कसरी बे अफ बङ्गालसँग
भन्नुभयो, छोड्नु, दरिलो रूपमा उपस्थित हुनु पर्यो।
दलिलो रूपमा उपस्थित हुनु पर्यो, आफ्नो प्रमाण यथेष्ट पेश गर्नु पर्यो, तिमीहरूले प्रयोग गरिरहेछौ हाम्रो जमिन भनेर प्रुफ गर्नु पर्यो र ठिक छ उसले दिन सक्दिनँ भन्छ भने वेल त्यसो भए हामीलाई यो ठाउँ देऊ, हामीलाई आवश्यक छ। किनभने अहिले विकास, कनेक्टिभिटी होइन, यी कुराहरूमा भारत पनि नेगेटिभ छ जस्तो मलाई लाग्दैन, ऊ आफै विकास गरौँ भनेर हिँडिरहेको छ र कनेक्टिभिटीको निम्ति उसले त्यत्रो बिमस्टेक, बिबिआइएन, बिबिआइसी चाइनालाई पनि इन्क्लुड गरेर म्यानमारलाई इन्क्लुड गरेर त्यसरी चाहिँ नि कनेक्टिभिटीमा बढिरहेको मुलुकले भारतले चाहिँ नि के भने हामीलाई पेल्छु नै, नेपालीलाई यही ठाउँमा मात्रै राख्छु, यसलाई बजारै मात्रै बनाउँछु, यसको लुटेर मात्रै खान्छु भनेर त डेफिनेटली ऊ हिँड्दैन।
हो, एउटा यहाँहरूको विश्लेषणमा यो एउटा लामो समयको समस्या समाधानको अप्ठ्यारो हुँदाहुँदै पनि अवसर पनि हो नि, होइन?
अवसर पनि हो, ठुलो अवसर हो।
अवसर, ठुलो अवसर हुने पनि हो। यसमा यो समस्या कसरी अब समाधानतर्फ अगाडि बढ्ला? अब कस्तो देखिन्छ भने चर्चा हुने, फेरि सेलाउने, फेरि अर्को 10 वर्षपछि चर्चा हुने, यी अब एक सुस्ताको धेरै अगाडिदेखि कुराकानी भइराखेको थियो। यो लिपुलेख लिम्पियाधुराको कुराकानी अलिक चर्चामा बाहिर हुन थालेको 20-21 वर्ष जति भयो। राजनीतिक दलहरूले पनि, तत्कालीन नेकपा एमाले पनि जोरदार उठायो, अरू दलले पनि, तर फेरि जस्ताको तस्तै स्थिति आयो। अहिले नक्सा, भारतले नक्सा निकालेपछि फेरि तात्यो। के कोर्स के लिएला यसले?
अब यो ठुलो अवसर हो, यहाँले नै भनिहाल्नुभयो, त्यसमा मेरो विमति नै छैन होइन।
हजुर,
अब यसलाई कसरी मिलाउने भन्ने कुरोमा पहिला चाहिँ नि इपिजी ग्रुपले जुन दिएको रिपोर्ट छ त्यसलाई इम्प्लिमेन्ट गर्ने, भारतलाई कन्भिन्स गराउने होइन, बोर्डरलाई चाहिँ नि के भन्दाखेरि एटलिस्ट रेगुलेट गर्ने होइन, क्लोज गर्ने, क्लोज अहिलेसम्म ओपन भनेर राखेको छ। हामी यहाँ हाम्रो जुन नागरिक छन् ती मधेसी मूलका हुन् वा पहाडिया मूलका हुन्, हाम्रो डिस्क्रिमिनेसन छैन। यहाँ कुनै किसिमको सेकेन्ड्री नागरिकता भन्ने पनि छैन, अङ्गीकृत र वंशजको भन्ने छ होइन, त्योभन्दा बाहेक छैन।
नेपाली नागरिक नेपाली हुन्।
उनीहरू नेपाली नै हुन्, उनीहरूको राइट प्रिजर्भ हुन्छ यहाँ, त्यो ग्यारेन्टी गर्नुपर्छ राज्यले। बोर्डर फेन्सिङ गर्ने, पैसाको कमी हुँदैन। यदि कसैले चाहिँ नि पैसाको कमीले, बजेटको कमीले भनेर प्रायोरिटीमा नपारिदिँदाखेरिको समस्या हो, तर पैसाको कमी हुन्छ जस्तो मलाई लाग्दैन।
के चाहिँ प्रायोरिटी भन्ने कुरो आयो?
हजुर, एक्ज्याक्टली।
केलाई प्राथमिकता? राष्ट्रिय सुरक्षा, सीमा, आफ्नो भूभागको रक्षालाई प्रायोरिटी दिने कि अन्य सस्ता विषयहरूलाई प्रायोरिटी दिने?
अब भारतले 3 किलोमिटरमा आफ्नो चाहिँ नि प्यारामिलिट्री फोर्स राखेको छ, एसएसबी राखेको छ भने हामी 3 किलोमिटरमा नसकौँला, कमसेकम 5 किलोमिटरमा त राखौँ न, भएन भने 10 किलोमिटरमा राखौँ, हिसाब गरौँ कति हामी चाहिँ नि गर्न सक्छौँ। सशस्त्रको स्ट्रेन्थ बढाउनुपर्छ, बढाउँ। किन भन्दाखेरि यदि राज्यलाई चाहिन्छ सुरक्षा इम्पोर्टेन्ट छ, किनभने सुरक्षा नभइकन विकास हुँदैन। तपाईँले जतिसुकै विकास गर्नुहोस्, पहिला सुरक्षा प्रत्याभूति नभइकन त्यो विकासको प्रतिफल यो मुलुकले पाउनै सक्दैन। त्यो पाउनुको निम्ति पनि सुरक्षामा बलियो हुनुपर्छ। भारतलाई कन्भिन्स गरौँ, इन्ट्री पोइन्टहरू राखौँ, पासपोर्ट, भिसा अथवा आइडी कार्डको भरमा जान आउने व्यवस्था मिलाइदिउँ पब्लिकलाई, होइन। त्यो हिसाबले चाहिँ के भने हामी अगाडि बढ्यौँ भनेदेखि भारतले नमान्ने भन्ने कुरै आउँदैन। इपिजीलाई त्यो रिपोर्टलाई हेरौँ हामी, होइन, त्यसलाई इम्प्लिमेन्ट गरौँ, त्यसको निम्ति भारतलाई हामी राजी गरौँ। एउटा पक्ष त्यो हुनसक्छ। दोस्रो के हुनसक्छ त भन्दाखेरि लिपुलेखलाई समस्या समाधान गरौँ। कुन मोडालिटिजमा भारत जान चाहन्छ, ऊ छोड्न चाहँदैन भने ठिक छ, हामीलाई अर्को ठाउँ दियोस्। जसरी बङ्गलादेशलाई दिएको थियो, बङ्गलादेशसँग डिल गरेको थियो भने हामी पनि अर्को छुट्टै होइनौँ, हामी यही चाहिँ नि साउथ एसियाकै हौँ। भनेपछि हामीलाई पनि सहयोग गर, हामीलाई पनि देऊ, हामीले पनि बाँच्नुपर्छ। त्यो हिसाबले हामीले भारतलाई कन्भिन्स गरौँ र आफ्नो सुरक्षा बलियो बनाऊँ। अब प्रधानमन्त्रीले अहिलेसम्म यत्रो ठुलो काम गर्नुभयो, नाकाबन्दीको बेलामा जुन उहाँले स्ट्यान्ड लिनुभयो, त्यो अडानलाई हरेक नेपालीले सहयोग गरे।
अडान लिनुभयो। हजुर हजुर।
र अहिले चिनसँग हाम्रो बिआरआई मात्रैमा मात्रै होइन, ट्रेड एन्ड ट्रान्जिट प्रोटोकलमा सही भयो। अब भोलिका दिनहरूमा इम्प्लिमेन्ट हुन्छ, रेल आउला। उहाँले यो मुलुकमा यति धेरै ठुलो काम गर्नुभएको छ, अब यसमा किन अड्केर झिना मसिना कुरामा उहाँ बसिरहनुहुन्छ?
चिन,
यसमा त बोल्डली चाहिँ नि डिसिजन गरेर एउटा यत्रो सर्वपक्षीय सबै दलहरूले उहाँलाई चाहिँ समर्थन गरेको अवस्था छ,
हजुर। अब हाम्रो भूमि अतिक्रमण गर्ने त भारत भयो, तर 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 अब लिपुलेखको बारेमा सहमति गर्ने चिन पनि भयो होइन?
त्यसमा त कुनै शङ्कै छैन। हो हो,
अब यो एउटा स्ट्रेटेजिक पोइन्ट भयो,
स्ट्राटेजिकली इम्पोर्टेन्ट प्लेसमा छ त्यो छ।
इम्पोर्टेन्ट पोइन्ट भयो लिपुलेख लिम्पियाधुरा। यसमा चिनको भूमिका के हुनसक्छ डाक्टर साहब?
अब चिनले खोजेको चाहिँ नि भारतसम्मको बजार हो, होइन, ट्रान्जिट हब भनेर उनीहरूले मानिरहेकै छन्। अहिले झन्डै झन्डै 70-80 बिलियन डलर्सको चाहिँ नि ट्रेड भोलम छ है। 2020बाट अथवा त्योभन्दा पछि उनीहरूको चाहिँ नि 100 बिलियन युएस डलर पुग्छ भन्ने अनुमान छ। भनेपछि त्यो अवस्थामा चीन र भारतले ट्रान्जिट त्यहाँबाट बनाउँछन् भने त्यसको फाइदा हामीले पनि लिनु पर्यो, हामी पनि त्यसमा समावेश हुनु पर्यो। जुन किसिमले भारत र चिनले 2+1 को कुरा गरेका छन्, होइन, अब त्यसमा होइन हामी पनि 2+1 होइन, हामीलाई चाहिँ नि 3 बनाएर लैजाउ न, त्यो पोइन्ट अफ भ्यू त्यसको निम्ति भनेर त्यसमा कन्भिन्स गर्नु पर्यो। त्यो गरिसकेपछि फाइदा त हामीलाई पनि हुन्छ।
हजुर। अब अहिले हुन त अब सेना सरकारको आदेशको पालना गर्ने निकाय भयो, तर सुरक्षाका विषयमा सेनाको महत्त्वपूर्ण भूमिका छँदैछ। अहिले अब सेनाको भूमिका के के हुनसक्छ डाक्टर साहब? अब हाम्रो सुरक्षाको स्थिति सीमा क्षेत्रमा हामी कमजोर छौँ, यसलाई दरिलो बनाएर अब अतिक्रमित भूमि फिर्ता लिने एउटा पक्ष भयो, अन्य पनि अव्यवस्थित ठाउँहरूलाई चाहिँ व्यवस्थित गर्दै जाने, हाम्रो भूभागको रक्षा गर्नेतर्फ अहिले सेनाले के
अब यसमा कस्तो हुन्छ भने मैले देख्दाखेरि चाहिँ के भने सेना सीमामा गएर बस्ने लडाइँको समयमा हो।
समय भयो, अहिले होइन।
बिओपीहरू हुन्छ, बोर्डर आउटपोस्टहरू हुन्छन्, जसलाई चाहिँ नि सीमा सुरक्षा बलले नै सपोर्ट गर्ने हो, त्यसले कन्ट्रोल गर्ने हो। त्यो हामी कहाँ भएको फौज भनेको सशस्त्र प्रहरी बल हो, होइन?
हजुर हजुर
तिनीहरूलाई रिइन्फोर्स गरेर बिओपीहरू बनाउनै पर्छ। र भोलिका दिनहरूमा सीमामा गडबड भयो, कहीँ भद्रगोल हुन लाग्यो भनेदेखि त्यो बेलामा त्यो बिओपीलाई रिइन्फोर्स गर्ने नेपाली सेनाले गएर रिइन्फोर्स गर्छ, कमान्ड आफ्नो हातमा लिन्छ। सेना कसैको कमान्डमा पनि बस्दैन। त्यो यस्तो फोर्स हो, रिजर्भ फोर्स हो, जुन चाहिँ के भने ऊ अरूको कमान्डमा बस्दैन, अरूलाई आफ्नो कमान्डमा लिएर आएर काम गर्छ। कि अब सेना भनेको टुल हो, हामीले त्यति बुझौँ, विभिन्न टुलहरूमध्येको एउटा टुल हो। त्यसलाई कसरी प्रयोग गर्ने भनेको हामीले प्रयोग गर्ने हो। हामीले भने नेपाली जनताको चाहना अनुसार प्रयोग हुने हो। त्यसको निम्ति महत्त्वपूर्ण बडी भनेको राष्ट्रिय सुरक्षा परिषद हो, जसलाई चाहिँ नि हामीले संविधानमै पनि पङ्गु बनाएर राखेका छौँ है। अब यसमा कसको इन्ट्रेस्ट छ म यहाँ नखोलौँ, यो खोल्यो भनेदेखि फेरि प्यान्डोराज बक्स खोले जस्तो होला, गाह्रो होला, एक्सेप्ट गर्न मान्छेलाई गाह्रो हुन्छ है।
हजुर हजुर।
त्यो प्यान्डोराज बक्स म खोल्न चाहन्न। तर राष्ट्रिय सुरक्षा परिषदमा राष्ट्रिय सुरक्षा सल्लाहकार नराख्ने, योग्य मान्छे नलैजाने, सेनाको भरमा, प्रहरीको भरमा र सशस्त्र प्रहरी बल र चाहिँ नि एनआइडीको भरमा राष्ट्रिय सुरक्षा परिषद चलाउन खोज्ने, होइन? सुरक्षा परिषदमा पनि म एकजनाले चलाए पुग्छ भनेर जुन किसिमले प्रधानमन्त्रीले त्यो इच्छा राख्नुभयो र राष्ट्रपतिको उसमा चाहिँ नि चल्न पाउने भनेर भन्नुभयो, त्यो नै गलत सोच थियो। त्यो कहाँबाट त्यसको
त्यसमा सेनाको विरोध छ होइन?
होइन, सेनाको मात्रै विरोध होइन, हामीले जाने बुझेका सबै, म पूर्व सेना मात्रै हुँ तर अहिले त म प्योरली नेपाली नागरिक हो है।
हजुर, सर्वसाधारण नागरिक। हजुर,
त्यसै हुनाले के भने राष्ट्रिय सुरक्षा परिषदलाई स्ट्रङ बनाइएन, त्यहाँ चाहिँ वर्किङ ग्रुपहरू, विभिन्न ग्रुपहरू राखिएन, जस्तो एलिमेन्ट्स अफ नेसनल पावरहरू जति छन् हामी आइडेन्टिफाई गरेको ती सबैको त्यहाँ प्रतिनिधित्व हुनुपर्छ। राजनैतिक नेताहरूको, मन्त्रीहरूको मात्रै प्रतिनिधित्वले हुँदैन, अथवा ब्युरोक्रेसीको मात्रैले पनि हुँदैन, एक्सपर्टहरू चाहिन्छ। त्यो एक्सपर्टहरूलाई त्यहाँ लगेर राखेपछि अनि उनीहरूले सुझाव दिन्छन्, सल्लाह दिन्छन्। प्रधानमन्त्रीले सोलो चलाउने होइन नि, यो मुलुक प्रधानमन्त्रीले मात्रै चलाउन खोजेर चल्छ त, अरू कोही पनि चाहिँदैन। त्यसो हुनाले त्यो सोच भयो भने सुरक्षा इन्हान्स हुँदैन, सुरक्षा इन्हान्स नभएसम्म विकास हुँदैन।
अन्त्यमा छोटोमा जर साहब, एक मिनट जतिमा, अहिलेको देशको सुरक्षा स्थिति सीमा लगायतको सबै क्षेत्रको कस्तो हो? जस्तो अब अमेरिकनले रिपोर्ट दियो नेपालमा इन्डियन मुजाहिदिनको गतिविधि, यो के ध्यान अन्त्यतिर मोड्ने प्रयास हो कि के हो यो?
होइन, म त के भने म त फ्रजाइल देख्छु। होइन, यो यस्ता कुराहरू चाहिँ नि के भन्दाखेरि ध्यान अन्ततिर मोड्ने पनि कुरा हुन्छन् र अलिकति यसलाई फेब्रिकेटेड पनि गरिन्छ, होइन।
हजुर, गरिन्छ।
मलाई जहाँसम्म लाग्छ सेना एकदम अवेर छ है, प्रोफेसनल छन् त्यहाँ, उनीहरूले सर्टेन चिजहरू रिपोर्टिङ पनि गरिरहेछन्, अरू सुरक्षा निकायहरू पनि काम त गरिरहेछन्, तर पोलिटिकल्ली मोटिभेटेड छन्।
हजुर,
उनीहरूलाई पोलिटिक्सले डोमिनेट गर्छ। सेनालाई अलिकति गाह्रो छ, सेनाले मान्दैन, सेनाको ग्रुमिङै त्यस्तै किसिमको हुन्छ, उसलाई चाहिँ नि ट्रेनिङै त्यही किसिमको हुन्छ, उसले चाहिँ नि सर्टेन ठाउँहरूमा मान्दैन, त्यसलाई रेसिस्ट गर्छ। अनि बेला बेलामा राजनैतिक दलहरूसँग अथवा राजनैतिक नेतृत्वसँग फ्रिक्सन हुने कारण पनि त्यही हो। तर अरू सुरक्षा निकायहरूले त्यो गर्न सक्दैनन्। त्यसको कारणले तपाईँ अहिले नै हेर्नुहोस् कति ठाउँहरूमा चाहिँ नि समस्याहरू छ, निर्मला पन्तको केस भन्नुहोस् अथवा चाहिँ नि अरू केसहरू भन्नुहोस्।
केसहरूमा नि। हस् हस्, आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद जर साहब।
मलाई पनि खुसी लाग्यो।
आदरणीय दर्शकहरू, कार्यक्रम आजको सन्दर्भको हाम्रो निर्धारित समय सकियो। हामीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।